शून्य समय, प्रचण्डको बाध्यता र मोदीको स्याबासी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 4 दिने भारत यात्राको अन्तर्राष्ट्रिय पक्ष या त्यसका बाह्य आयामका संकेत या खाकाहरू स्पष्ट देखिन थालेका छन्। शान्ति प्रक्रिया र त्यसको मौलिक आधार मानिएको 12 बुँदेका रचयिता खास गरी श्याम शरणले प्रचण्डको यात्रा एकल रहेको र उनले भारतका लागि असहज हुने सीमा विवादसँगै प्रबुद्ध समूहको प्रतिवेदनबारे कुरा नउठाएर बुद्धिमानी देखाएको तर्क इन्डियन एक्सप्रेसमा आफ्नो लेखमार्फत व्यक्त गरेका छन्। आफ्नो भारत यात्रामा प्रचण्डले न सीमा विवाद उठाउन सके, न भारतीय संसदमा नेपाली भूभाग समेत समेट्ने गरी राखिएको भित्तेचित्र म्युरलबारे नै केही बोल्न सके। भारतको अहिलेको राजनीतिक संस्थापनमा शरणको प्रभाव या स्वीकार्यता शून्य बराबर देखिए पनि नेपालमा 2063 को राजनीतिक परिवर्तनमा यहाँका राजनीतिक शक्ति परिचालन, भारतीय संस्थापनको खुल्ला हस्तक्षेप र आतंकवादी भनिएका माओवादीसँगको सहकार्यका रचयिता उनै हुन् भन्नेबारे खासै विवाद छैन र भारत सरकारले अहिलेसम्म त्यो नीतिमा कुनै संशोधन या परिवर्तनको चाहना व्यक्त गरेको छैन औपचारिक रूपमा। अनौपचारिक रूपमा महाकालेश्वर दर्शन र नेपाल फर्केपछि पशुपतिनाथ दर्शन भारतीय जनता पार्टी तथा प्रधानमन्त्री मोदीको प्रोत्साहन र नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापनाको मागप्रति बढ्दो समर्थनले अग्रगामी परिवर्तन नबढारियोस् भन्ने उनको चाहना रहेको बुझ्न सकिन्छ। नेपालको संसद र विविध राजनीतिक दलहरूले निर्देशित तथा आग्रह गरेको मुद्दा नउठाउनु र त्यो नउठाए बापत भारतीय पक्षको स्याबासी पाउनुले प्रचण्डको विवशता, बाध्यता, लाचारीसँगै नेपाली राजनीतिको धरातलीय यथार्थ बुझ्न सकिन्छ। शरणले प्रबुद्ध समूहको प्रतिवेदनमा खुल्ला सिमानाको आवतजावतलाई नियन्त्रित गर्ने बुँदा रहेको र भारतीय स्वार्थमा यसले आघात पुर्याउने आफ्नो मान्यता पनि खुलाएका छन्। वास्तवमा समूहमा भारतका तर्फबाट रहेको एक सदस्य र संयोगले शरणकै राज्य बिहारका जयन्त प्रसादले पनि सहमतिमा हस्ताक्षर गरेपछि त्यसको विरोध गरेको तथ्यहरू पहिले नै बाहिर आएका छन्। त्योसँगै गोप्य राखिएको र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न स्वीकार नगरेपछि सदाका लागि कोल्ड स्टोरेजमा थन्किन पर्याप्त सम्भावना बोकेको उक्त प्रतिवेदन स्वीकार नगर्न बिहारका 10 सांसदहरूले माग गरेका थिए। सम्भवतः खुला सीमा नियमन गरिँदा केही बिहारको र केही भारतको स्वार्थमा धक्का पुग्ने निष्कर्ष मोदी स्वयंले निकालेको बुझ्न कठिन छैन। त्यो निष्कर्षसँग सहमत हुँदा प्रचण्डले हालका लागि आफ्नो राजनीतिक भविष्य सुरक्षित रहेको मानेको बुझ्न सकिन्छ। नेपालमा रहिसकेका अर्का राजदूत मन्जीव सिंह पुरीले प्रचण्डसँगै भ्रमण टोलीमा रहेका अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतलाई उनको पार्टीले प्रचण्डलाई पूरा 5 वर्षकै लागि सहयोग गरी नेपालमा राजनीतिक स्थायित्व दिन आग्रह गर्नुले भारतको वर्तमान चाहना बुझ्न सकिन्छ। वास्तवमा प्रचण्डले भारतले चाहेको सबै कुरा पूरा गरेर दिल्लीमा आफ्नो पक्षमा माहौल बनाएको बुझ्न सकिन्छ। तर अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनेको नेपालमा भारतको चाहना मात्र निर्णायक बन्न सक्दैन। सम्भवतः भारतको मुड परिवर्तनपछि खिन्न देउवाको बुधबार सिङ्गापुर प्रस्थान, त्यसको 2 दिनअघि उनकी पत्नी आरजु राणाको दिल्ली यात्राले वर्तमान सत्ता समीकरणमा बढेको अविश्वास बुझ्न सकिन्छ। वास्तवमा दिल्ली जानु पूर्व प्रचण्डमा दिल्लीको मन पगाल्ने आशा भए पनि उनी पूर्ण रूपमा विश्वस्त नभएको बुझ्न सकिन्छ। उनले आफ्ना सहयोगी तथा पूर्व सभामुख अग्नि सापकोटालाई चीन पठाई भारतपछि आफू चीन आउने वातावरण बनाउन आग्रह मात्र गरेका थिएनन् कि चीनको सहयोग नेपालको राजनीतिक, आर्थिक तथा सामाजिक रूपान्तरणसँगै उनको आफ्नै सफलताका लागि पनि अपरिहार्य रहेको सन्देश दिएका थिए। नेपालमा शान्ति प्रक्रियामा र राजनीतिक परिवर्तनमा खासै कुनै भूमिका नखेलेको चीनले शान्ति प्रक्रियामा चासो लिने सन्देश सापकोटाले सार्वजनिक गरे पनि त्यसको अब के अर्थ हुन्छ हेर्नु उपयुक्त हुनेछ। नेपालमा नागरिक समाजको एउटा तब्का प्रचण्डलाई हेग पुर्याउन चाहन्छ भने पूर्व बालसेना लेलिन विष्ट लगायतले दायर गरेको याचिकालाई सर्वोच्चले दर्ता गरेपछि प्रचण्डमाथि राजीनामाको दबाव बढ्ने सम्भावना प्रशस्त बढेको छ। उनले 12 बुँदेको मध्यस्थकर्ता भारतसँग शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रियकरण गर्नबाट रोक्न र संक्रमणकालीन न्यायलाई आम माफीद्वारा टुङ्ग्याउने आफ्नो चाहनालाई अनुमोदन गर्न आग्रह गरेका थिए। अब परिस्थिति प्रतिकूल बनेको छ। प्रचण्डको तत्काल चीन जाने सम्भावना देखिँदैन।
कमसेकम भदौको राष्ट्रसङ्घको सभापूर्व। त्यो बेलासम्म पनि राजनीतिक अस्थिरताले कुन रूप लेला हेर्न कठिन छ। प्रचण्डले करिब 60 अरब रुपैयाँको लागतमा चीनको ऋण तथा प्राविधिक सहयोगमा बनेको पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल अपरेशनमा ल्याउन भारतीय एयर स्पेस र अतिरिक्त हवाई बाटोका लागि मोदीलाई मनाउन सकेनन्। उनको यात्रामा नेपालले भोगेको सबैभन्दा ठूलो असफलता र असहयोग हो यो पाटो। उनी फर्केको एक सातामा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्सिना एउटा सर्वदलीय संसदीय टोलीको नेतृत्व गर्दै औपचारिक यात्रामा बेइजिङ पुगे। भारतीय सहयोग बिना आलोचित बन्न पुगेको भैरहवा तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई जीवित राख्नु चीनको लागि प्रतिष्ठाको विषय बन्न पुगेको छ। चीनले नेपालको भूगोललाई परिवर्तन गर्न सक्दैन, तर आफ्नो लगानी र उपस्थितिलाई भारतको एउटा असहयोगले अलपत्र पारेको उसका लागि सम्भवतः सह्य हुने छैन। त्यसैले कुनै हिसाबले सिचुवान एयरलाइन्स छेङदु र पोखराबीच हवाई सम्बन्ध सुरु गर्न प्रतिबद्ध देखिएको छ हालका लागि। भारत अमेरिकासँग मिलेर चीनलाई नेपालमा रोक्न प्रतिबद्ध देखिन्छ। त्यो प्रतिक्रियाविहीन हुन सक्दैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल कम्प्याक्टको अनुमोदनपछि र कुनै न कुनै रूपमा सैनिक सहयोग नेपालमा बढाउन इच्छुक अमेरिकाप्रति चीनले कसरी कन्फ्रन्ट गर्ला? नागरिकता विधेयक लागू भएको या रोकिएको दुवै अवस्थामा निम्तिने आन्दोलन, फेरि जातीय राज्यको माग र त्यसमा पश्चिमाहरूको सहयोगको सम्भाव्यता जस्ता विविध विषयले नेपाललाई अराजक अस्थिरतातिर धकेलेको स्पष्ट छ। त्यस्तो अवस्थामा नेपाली पात्र तथा विभिन्न दलका नेतृत्वहरू मुलुकका सर्वपक्षीय शक्तिहरूबीच सहकार्य गर्नुको साटो निषेधकै राजनीतिलाई निरन्तरता दिन र विदेशी शक्तिहरूकै आशीर्वाद खोजिरहनमा लागे भने त्यसले मुलुकलाई विखण्डन र विदेशी प्रभुत्व स्वीकार्न बाध्य बनाउँछ। प्रचण्ड सरकारको पतनपछि पनि विदेशी खटनकै सरकार बन्ने प्रक्रियालाई प्रोत्साहित गर्नु या पश्चिमाहरूको चाहना अनुरूप कथित बाह्य वफादारी बोकेका नागरिक समाज र विश्व ब्याङ्कबाट प्रतिनिधिका हातमा सत्ता सुम्पनु अर्को 12 बुँदेको चक्रव्यूहमा पर्नु हो। यो पतनको जिम्मेवारी संविधानमाथि थुपारेर आफू बच्ने प्रक्रिया स्वरूप नै देउवाले हालै निर्वाचन पद्धतिमा परिवर्तन खोजेका छन्। अहिलेको बेथितिका लागि जिम्मेवार नेताहरूको प्रेस्क्रिप्सन स्वीकार्नु अझै ठूलो भूल हुनेछ। बरु भुटानी शरणार्थी प्रक्रियामा नाम आएकाहरूको पूर्ण र निष्पक्ष छानबिन मार्फत उनीहरूलाई मुद्दा चलाउँदै गर्दा काङ्ग्रेस, एमाले र माओवादी नेतृत्वको संलग्नता या संरक्षणबिना यस्तो राष्ट्रद्रोह र भ्रष्टाचार सम्भव थिएन भन्ने सन्देश जनतामा जान जरुरी छ। यो सँगै अन्य भ्रष्टाचारका मुद्दाको अनुसन्धानलाई प्रहरीले यदि भुटानी शरणार्थी बेचबिखन मामिला जसरी नै अगाडि बढाउन सक्यो भने त्यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र विश्वसनीयता स्थापित गर्नेछ। भ्रष्ट नेता र अपूर्ण तथा अर्थहीन व्यवस्थाको पतन मुलुकको समग्र हितमा हुनेछ।